सुशीला कार्कीलाई हटाएर अर्को जो ल्याइन्छ त्यसले पनि गर्न सक्नुपर्छ। हामीलाई व्यक्ति फरक चाहिएको होइन, हामीलाई अनुहार फरक चाहिएको होइन। पहिला प्रत्यक्ष कार्यकारी गरेर चुनाव गर्नु पऱ्यो कि यहाँ यो गर्छु त्यो गर्छु भने झुटा आशा दिनु भएन कि, भ्रम हाल्नु भएन जनतालाई। सहकारी ठगहरू, यत्रा ठगहरू चाहिँ अरू अरू धनराज गुरुङहरू अरू अरूमाथि केही नहुने, उसलाई मात्र पेल्नु गलत थियो। म उसलाई साथ दिएको मान्छे हो। नयाँ पनि फेरि प्रवृत्ति पुरानै भयो भने हुँदैन कि, प्रवृत्ति नयाँ हुनु पऱ्यो, सोच नयाँ हुनु पऱ्यो, विचार नयाँ हुनु पऱ्यो। सुशीला कार्की पनि काम नलाग्ने हो, ओम प्रकाश पनि काम नलाग्ने हो।
हाम्रो छोरालाई रिहा गरिदिनु पर्यो सुशीला कार्कीले, होइन? ओम प्रकाश खरेल गर्ने हुन् कि सुशीला कार्की गर्ने हुन् कि? 17 वर्षका बच्चाले दुईटा पुलिसलाई मार्न, दुईटा पुलिसलाई लखेट लखेट मार्न सक्छ?
गल्ती गरेको छ, गलत उसलाई चाहिँ फाँसीको सजाय पनि दियोस्, त्यो स्वीकार्य छ। तर कुरा के हो भने खुकुरी हान्ने व्यक्ति को हो? एकजना प्रहरी मारेर चाहिँ यिनीहरू यस्तो गर्छन् भने 76 जना मारेको त तिनीहरूलाई पनि खुर्मा हाल्नु पर्यो नि त।
यदि यस्तो गर्ने यो कानुन लाग्दैन।
मानव तस्करमा संलग्न भएको पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतका तमाम पूर्व शेरबहादुर देउपा, केपी शर्मा ओली, झलनाथ खनाल हैन, यी लगायत सबै।
बालेनजी सत्तामा आउनुभयो भने चाहिँ केही, बालेन दाई के सत्तामा आउनुभयो भने चाहिँ केही गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। साथै रविजी पनि।
जस्तो मैले अब भनौँ न गृहमन्त्री भएर काम नगर्दा रविलाई नै ऊ भनेको थिएँ, पछि ऊ गाह्रो पर्दा उसलाई जेलमा पर्दाखेरि साथ दिन गएको थिएँ। म नेपाली जनतालाई कुनै पनि बेला देश र जनताको लागि बोल्ने मान्छे हो। म कोही व्यक्तिको वादी होइन, म राष्ट्रवादी मान्छे हो है। यो राष्ट्र नेपाल र नेपालको माटोलाई माया गर्ने मान्छे हो। वैदिक सनातन हिन्दू बुद्ध किराँतलाई माया गर्ने मान्छे हो। आफ्नै संस्कृति आफ्नै परम्परालाई माया गर्ने मान्छे हो। आफ्नै देशको जल जङ्गल जडीबुटीहरू सदुपयोग गरेर नेपालीहरूलाई धनी बनाउन सकिन्छ। नेपाल गरिब छैन, सोच शिक्षा र नीति गरिब हो, विदेशी हस्तक्षेपको विरुद्धमा बोल्ने मान्छे हो। म भनौँ न त समग्र देश बन्नुपर्छ, मैले बनाउनुपर्छ, मै नेता हुनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ भन्ने केही पनि छैन। म बन्न परेन तर मेरो देश बन्नै पर्छ, मेरो घर बन्न परेन यो राष्ट्रको धरोहर बन्नै पर्छ, मैले जित्न परेन तर मेरो देशका जनताले जित्नै पर्छ भन्ने मान्यता हो। जसले बने पनि देश बन्न पर्यो, एकजुट भएर बन्ने हो। एकता नै शक्ति हो, कर्म नै भक्ति हो। देश आत्मनिर्भर हुनु पर्यो, शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, पीडितहरू सबैले न्याय पाउनु पर्यो है। यो देशमा भनौँ न रोजगार पाउनु पर्यो, बाध्यता विदेश जाने कसैलाई हुनु भएन, जुन आत्महत्या दिनमा 20वटा हुन्छ त्योहरू कम हुनु पर्यो है। यो देश बस्नु पर्यो, यो देश बन्नु पर्यो होइन। यो संसारको धनी देश नेपाल बनाउन सकिन्छ, संसारको गुरु राष्ट्र नेपाललाई बनाउन सकिन्छ। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा नेपाललाई सजाउन सकिन्छ भन्ने छ होइन।
भोलि तपाईँलाई यही ठाउँमा रवि लामिछाने र बालेन शाह आएर होइन, तपाईँको कुरा पनि सुनियो, तपाईँ हाम्रै पार्टीमा आउनुहोस्, चुनाव लड्नुहोस्, हामीलाई समर्थन गर्नुहोस् भनेर तपाईँलाई त्यो अनुसारको प्रस्ताव आयो भने तपाईँ जानुहुन्छ?
म एजेन्डासँग मतलब हो, मेरा एजेन्डाहरू इस्टाब्लिस हुन्छन्। पहिला एजेन्डाहरू इस्टाब्लिस गरेर मुद्दा मागहरू पुरा गरेर चुनावमा जाने भन्छन् भने म जान तयार छु। तर यो अरू सब छोड्दै, जनता छोड्दै, देश छोड्दै, जेनजी छोड्दै, शहीद छोड्दै, घाइते छोड्दै आइज तर म राजनीति गरौँ भने नि म राजनीति गर्न आएको होइन, म देश बनाउन आएको, म त्यसमा जाँदिनँ सर। तर हाम्रा सबै मागहरू पुरा हुन्छन्, संस्कार संस्कृति पनि बच्छ, प्रदेश खारेज पनि गर्छन् होइन।
होइन, मागहरू त सत्तामा गइसकेपछि ठाउँमा गएपछि पुरा गर्ने होला।
अहिले साथ दिनु पऱ्यो नि त, अहिले गर्न सकिन्छ नि त
तपाईँ आफै आउनुहोस् र ठाउँमा पुगौँ र सँगै मिलेर चाहिँ नि मागहरू पुरा गरौँ भनेर भन्नुभयो
होइन। त्यो त हाम्रो घोषणापत्रमा लेख्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो र पहिला चुनाव हुनुभन्दा अगाडि नै यो कुराहरू गर्न सकिन्छ कि सर। म ढुक्क छु कि त्यो कुरामा।
कसरी, के आधार छ त्यसमा?
जसरी 62-63मा गरियो नि त, जसरी प्रतिनिधि सभा खारेज भयो त्यसरी प्रदेश सभा खारेज गरिदिने, संविधानमा दुईवटा कुरा अध्यादेश मार्फत संशोधन गरिदिने, प्रदेश कार्यकारी गर्ने, चुनावमा जाने, सकिन्छ के, हुन्छ के सर, सम्भव छ कि। म गर्न सक्छु प्रधानमन्त्री भयो भने सुशीला कार्कीले पनि गर्न सक्नुपर्छ। सुशीला कार्कीलाई हटाएर अर्को जो ल्याइन्छ त्यसले पनि गर्न सक्नुपर्छ। हामीलाई व्यक्ति फरक चाहिएको होइन, हामीलाई अनुहार फरक चाहिएको होइन, हामीलाई प्रवृत्ति फरक चाहिएको। नयाँ पनि पुरानै प्रवृत्ति र पुरानै तरिकाले गयो भने हामीलाई यो पनि काम छैन सर, यसको पनि हामीले विरोध गर्न बाध्य हुन्छ।
अहिले जेन्जीहरू त खुसी देखिन्छन् नि, केही जेन्जीहरू खुसी देखिन्छ।
होइन, अब ओभरअल
बालेन र रवि मिलिसके पश्चात र चुनावमा जेन्जीहरूलाई पनि समेट्ने भनिसके पश्चात केही आशाको किरणहरू पलाएको हो कि भन्ने
तपाईँ हिजो हामी यहाँ प्रकाश बोहरा भाइ आएको थियो, जसको जुत्ता हो होइन, ऊ दुखेर हो र ऊ कति खुसी छ गएर हस्पिटलमा सोध्नु होला। अभिषेक श्रेष्ठ भाइ हिजो यहीँ आएको थियो, उसलाई सोध्नु होला। हाम्रो सुमन बोहरा भाइ यहीँ छन्, उसलाई सोध्नु होला। घाइतेहरू शहीद परिवारहरू होइन, एकचोटि उनीहरूको आमालाई सोध्नु होला है। अब तपाईँले चाहिँ जेन्जी भनेर चाहिँ यो साल विदेशी एजेन्ट र दलालहरूलाई जेन्जी नमानिदिनु होला। रियल जेन्जीहरू यिनीहरू हुन्। एकचोटि मिराजलाई सोध्नु होला, एकचोटि परवेशलाई सोध्नु होला, एकचोटि अरू केटाहरूलाई सोध्नु होला है। को खुसी छ भन्दाखेरि चाहिँ अब भनौँ न यो सबै कुराहरू चाहिँ म धेरै बोल्न चाहदिनँ, एकदमै गाह्रो भएको छ है। एकदम हजुरहरूले सोधिदिनु भयो, आइदिनु भयो, एकदम धन्यवाद पनि दिन चाहन्छु। खास रियल जेन्जीहरू खुसी छैनन्, जनतामा आशा पलाएको छ, नपलाएको होइन होइन।
तर तपाईँले भने जस्तो रविको पार्टीभित्रबाट पनि र अन्य अन्य पार्टीहरूबाट पनि समानुपातिकको सूचीमा अथवा प्रत्यक्ष रूपमा चुनावै लड्नका लागि र प्रतिनिधि सभा पुनर्स्थापना भएको खण्डमा पनि कति सीमित कति सङ्ख्यामा चाहिँ नि जेनजी पुस्ताहरूलाई समावेश गर्ने भन्ने कुरामा त तपाईँले भने जस्तो
मलाई त्यो चाहिएको होइन कि सर।
जो व्यक्तिहरूलाई तपाईँले आरोप लाउनु भएको छ विदेशी एजेन्ट भनेर, तिनै व्यक्तिहरूको नाम सूची अगाडि बढिरहेछ।
हो त्यही भएर कि तिनीहरू मात्रै खुसी छन् कि रियल जेन्जीहरू खुसी छैनन् भनेको मैले। र मैले चाहिँ के भन्दाखेरि जेन्जी भनेको एजेन्डा हो कि सर। जेन्जीले जे एजेन्डा इस्टाब्लिस गर्न खोजेका थिए नि, एन्टी करप्सन मुभमेन्ट गरेका थिए नि त, हो त्यो चाहिँ हुनु पऱ्यो क्या सर होइन। जुन प्रदेश खारेज र प्रत्यक्ष कार्यकारी भनेका थिए नि, त्यो चाहिँ हुनु पऱ्यो क्या सर है। जुन तरिकाले त्यो चाहिँ हुनु पऱ्यो क्या, त्यो चाहिँ गराउनु पऱ्यो क्या होइन। म बन्नु परेन या कोही जेन्जी भाइहरू बन्नु परेन, कोही मन्त्री हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, को संसद हुन्छ, को सभापति हुन्छ, को उपसभापति हुन्छ, यो सब कुरा हामीलाई मतलब भएन क्या सर है। नेपाली जनताले के दिन्छन् यिनीहरूले होइन, नेपाली जनताले के पाउँछन्, किसानले के पाउँछन्, मजदुरले के पाउँछन्, युवाले देशमा रोजगार पाउँछन् कि पाउँदैनन् होइन, देशमा शिक्षा स्वास्थ्य निःशुल्क यिनीहरूले गर्छन् कि गर्दैनन् होइन, देशको स्रोतहरू जल जङ्गल जडीबुटीहरू यिनीहरूले सदुपयोग गर्छन् कि गर्दैनन्, हरेक नेपालीलाई देशमै बसेर काम गर्ने वातावरण सिर्जना गर्छन् कि गर्दैनन्, रोजगार सिर्जना गर्छन् कि गर्दैनन्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या सर।
यो प्रदेश खारेजीको कुरा गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेशको चुनावमा अहिलेसम्म भाग लिएको पनि छैन। त्यसको प्रदेशलाई लिएर उसको अवधारणा के हो भन्ने कुरो स्पष्ट छैन र कहीँ कतै सुनिन्छ बालेन शाह पनि प्रदेशको विरुद्धमा नै छन् जस्तो कुराहरू पनि आएको छ। अब उनीहरू चुनावमा होमिरहँदाखेरि
पहिला खारेज गरेर चुनाव गर्नु पऱ्यो कि सर, पहिला प्रत्यक्ष कार्यकारी गरेर चुनाव गर्नु पऱ्यो कि। यहाँ यो गर्छु त्यो गर्छु भने झुटा आशा दिनु भएन कि, भ्रममा हाल्नु भएन जनतालाई। जनता जहिले भ्रममा पऱ्यो क्या सर, जन्मेदेखि अहिलेसम्म सधैँ भ्रममा छन् नि त। जनतालाई भ्रममा हाल्नु भएन, जे साँचो हो त्यो कुरा भन्नु पऱ्यो। र अहिले देशमा चाहिँ यो प्रदेश सरकार चाहिँ घाँडो नै हो, यो क्लियर हो। प्रत्यक्ष कार्यकारी भएन भने देशमा यो सरकार फेरि बनाउने र ढाल्ने खेल चलिरहेको छ कि, सौदाबाजी त भइरहेछ नि है। पहिला
आशीर्वादले सबै ठिक छ। तपाईँहरूको आशीर्वादले
प्रचण्ड सेरेले सौदाबाजी गर्थे, अहिले नयाँ नयाँ अरूले सौदाबाजी
हजुरहरू साथमा हुनुहुन्छ, इनर्जी भइरहेछ। हजुर नै इनर्जी, हजुरहरू नै इनर्जी हो हाम्रो।
है।
ठिक छ, बोलौँ
अनि अब धन्यवाद है सर, म एकदम गाह्रो भयो बोल्नलाई सर।
सिधा सिधा सिधा।
ल ल,
रवि लामिछाने जुन तौर तरिकाबाट अदालतबाट रिहा भए नि, कतिको आलोचना के हो भने यो सरकारले रवि लामिछानेलाई सहयोग गर्यो, केपी शर्मा ओलीले नै भन्नुभएको छ, सेटिङमा छुट्याइयो भन्नुभएको छ। यसमा तपाईँको के धारणा?
म त छुटाउनै पर्छ भनेर लडेकै मान्छे हो। म पहिलोचोटि भेट्न गएको मान्छे पनि हो, साथ दिएको मान्छे पनि हो। 15 दिनभित्र छुट्याइनस् भने आन्दोलन गर्छु भनेर अल्टिमेसन दिएको पनि हो। जस्ट के भन्दाखेरि रवि दोषी छ भने कारवाही हुनुपर्छ, छैन भने छुट्नुपर्छ। सहकारी ठगहरू यत्रा ठगहरू चाहिँ अरू अरू धनराज गुरुङहरू अरू अरूमाथि केही नहुने, उसलाई मात्र पेल्नु गलत थियो। म उसलाई साथ दिएको मान्छे हो, अहिले पनि म साथ दिन्छु, त्यसमा केही आपत्ति भएन। तर उनीहरूले पनि जनतालाई, जेन्जीलाई र एजेन्डाहरूलाई साथ चाहिँ दिनु पर्यो है त, त्यति कुरा हो।
अब नयाँ नयाँ शक्तिहरू एकजुट भएर अगाडि बढिरहँदाखेरि पुराना दलहरूलाई पनि एक किसिमको चुनौती छ। निर्वाचनमा गएर पुराना दलहरू पराजित भए भने त्यो त तपाईँहरू जस्तो युवाको त सफलतै होला नि, जितै होला नि त।
हो, सफलता हो है,
त्यसमा त तपाईँहरूले बालेन शाह, रवि लामिछानेलाई सहयोग त गर्नु पर्यो होला।
अनि ठिक छ। तर के भन्दा
मान्छेको भनाइ के हो भने निकोलस भूषालले पनि बालेन र रविलाई सहयोग गर्नु पर्यो, उनीहरूको विरोध गरेर मात्रै बसेर भएन
मैले विरोध गरेको छैन है,
भन्ने एउटा किसिमको चाहिँ इच्छा आकाङ्क्षा छ। त्यसमा के
अनि मैले सहयोग गर्छु र उनीहरूले पनि जुन मागहरूलाई लत्याएर चाहिँ जानु भइदिएन क्या। मलाई त व्यक्तिसँग मतलब होइन, चाहे पुरानो चाहे म नयाँ होस्, के हुनु पर्यो भन्दाखेरि चाहिँ जनताको कुरा, जनताले सुशासन पाउनु पर्यो, भ्रष्टाचारीहरूलाई कारबाही हुनु पर्यो, शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, किसानहरू मजदुरहरूले देशमा गरिखान पाउनु पर्यो, देशमा रोजगार सिर्जना हुनु पर्यो, देशमा जल जङ्गल जडीबुटी पानी खानी सबै कुरा सदुपयोग हुनु पर्यो। नेपालीहरूले विदेशमा गए दलाली गर्न या गुलामी गर्न या चाकरी गर्न नोकरी गर्न भन्दा पनि विदेशमा ज्ञान बाँड्न, गुरु हुन, त्यो खालको देश हुनु पर्यो, देश समृद्ध हुनु पर्यो। यो कुरामा मेन फोकस हो नि त मेरो त। नयाँले गरे पनि भयो, पुरानाले त गर्दैनन्, म ढुक्क छु है, चान्सै छैन। काङ्ग्रेस एमाले माओवादीको त विकल्प खोज्नै पर्छ, नयाँलाई साथ दिनुपर्छ। तर नयाँ पनि फेरि प्रवृत्ति पुरानै भयो भने हुँदैन के, प्रवृत्ति नयाँ हुनु पर्यो, सोच नयाँ हुनु पर्यो, विचार नयाँ हुनु पर्यो, एजेन्डाहरू नयाँ हुनु पर्यो, सिद्धान्त नयाँ हुनु पर्यो र काम हुनु पर्यो क्या सर। मेन काम हुनु पर्यो होइन, विदेशीको इसारामा चल्नु भएन।
अलिअलि आशावादी त हुनुहुन्छ होला नि, नयाँ प्रतिनिधि नयाँ प्रधानमन्त्री भयो भने, बालेन प्रधानमन्त्री भयो भने, राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो सङ्ख्यामा सिट जित्यो भने होइन, कुलमान घिसिङहरू पुगे भने थोरै आशावादी त हुनुहुन्छ नि तपाईँ होइन?
म थोरै आशावादी छु, म थोरै थोरै आशावादी छु।
तपाईँले अर्को माग गरेको भनेको हत्याको दोषीलाई, हत्याराहरूलाई कारवाही हुनु पर्यो र चाहिँ नि त्यो दिन जो जो व्यक्तिहरूले चाहिँ नि गोली ठोक्ने, गोली हान्ने आदेश दिए ती व्यक्तिहरूलाई पनि छानबिनमा ल्याउनु पर्यो भन्ने कारबाही पनि हुनु पर्यो होइन?
कारबाही नै हुनु पऱ्यो, तिनीहरू हत्यारै हो। हो हो,
तर त्यो वातावरण देखिएको छैन नि अहिले।
त्यही भने जेकालाई पठाएको त हुँदै भएन के, 46 साल यताको सबै नेता कर्मचारीको छानबिन हुनुपर्ने नि, त्यो पनि भएन के सर है। संविधानै हेर्नु न, 62-63मा पुनः अन्तरिम लेख्न मिल्ने, 46 साल अहिले चाहिँ तिनवटा कुरा फेर्न पनि नमिल्ने र संविधानमा त्यो होइन नि त है। त्यही भएर चाहिँ यो कुराले चाहिँ म यो सुशीला सरकारप्रति चाहिँ एकदमै धेरै दुःख व्यक्त गर्न चाहन्छु र ओमप्रकाश अर्याल पनि एकदम धेरै दुःख व्यक्त गर्न चाहन्छु यिनीहरूप्रति।
अब अहिले जो जो व्यक्तिहरू सरकारमा छन्, मन्त्रीहरू भएका छन्, जेनजी पुस्ताहरू, ओमप्रकाश आर्यल गृहमन्त्री हुनुहुन्छ, सञ्चार मन्त्री जगदीश खरेल हुनुहुन्छ, तिनै व्यक्तिहरू पनि अब आउँदै गरेको निर्वाचनमा कुनै न कुनै पार्टीमा आबद्ध भएर चुनाव उठ्ने भन्ने खालका गाउँकै हल्ला खल्ला पनि सुनिन्छ। यसमा तपाईँको के छ धारणा?
अब यो सुशीला कार्की पनि काम नलाग्ने हो, ओमप्रकाश पनि काम नलाग्ने हो, अरूको ठिकै छ। नवकुलमान दाई, महावीर दाई, अब म के भन्नु छ, राम्रै मान्छे हुन् होइन, बब्लुले पनि राम्रै गरिरहेको छ, ठिकै छ। अब राम्रो मान्छेहरू आउन्, हामीलाई व्यक्तिभन्दा नै प्रवृत्तिमा परिवर्तन चाहिएको हो, हामीलाई सिस्टममा परिवर्तन चाहिएको हो, सुशासन चाहिएको हो। नयाँ अनुहार आएर पनि रवैया पुरानै भयो भने चाहिँ काम छैन र यिनीहरूलाई चाहिँ अलिकति धर्म संस्कार संस्कृतिप्रति पनि इन्ट्रेस्ट चाहिँ हुनुपर्छ सर।
अलिकति हुनु पर्यो भन्ने कुरा। ओमप्रकाश आर्यल गृहमन्त्रीज्यूको अलिकति विरोध गर्नुको कारण पछाडि चाहिँ तपाईँहरूलाई जसरी प्रहरी खटाएर पक्राउ गरिन्छ, पकड गरिन्छ, यही हो कि अथवा उहाँले छानबिनको दायरामा ल्याउनु भएन भन्ने कुरा हो?
अनि त्यो होइन, मेन कारण चाहिँ अब हत्यारालाई र भ्रष्टाचारलाई छानबिन गरेन भन्ने हो, छानबिन गरेन र जेकालाई पठाएको त्यो काम गरेन भन्ने कुरा नै हो।
उहाँले किन गर्नु भएन होला, के लाग्छ तपाईँलाई?
हो त्यहाँ आएर हिम्मत नभएको मान्छे रहेछ क्या यो, त्यही भएर हिम्मत सोच केही रहेन रहेछ क्या, यसको डरपक रहेछ क्या यो।
गृहमन्त्री डरको।
हो त्यही भएर
अनि यही सरकारमा गृहमन्त्री फेरौँ भनेर तपाईँहरूले आन्दोलन गरेको भए नि त हुन्थ्यो नि।
प्रधानमन्त्रीले पनि गरेन नि त काम, संविधान संशोधन त प्रधानमन्त्रीले गर्नुपर्ने हो, त्यो दुइटै फेरौँ भनेर हो, त्यही भएर है। धन्यवाद है सर, प्लिज।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? यसरी नै निरन्तर रूपमा माग सम्बोधन अहिलेसम्म सरकारको पक्षबाट पनि आएको छैन, कोही बालेन शाहहरूबाट नै आएको छैन, रवि लामिछानेबाट नै आएको छैन, जेनजी पुस्ताबाट नै आएको छैन,
हाम्रा मागहरू पुरा नभएसम्म अनसन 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 र आन्दोलन जारी रहन्छ सर हाम्रो। अब
जारी रहन्छ।
यो पनि भन्नु त, यो समाज
अनि छोडिदिनु न, मलाई जे मन लाग्छ त्यो भन्छु क्या, तपाईँले छोडिदिनु न।
त्यो टाउकोलाई नबस्नु।
चुनाव हुनुपर्छ हुनु हुँदैन भन्ने कुरामा चाहिँ तपाईँको स्पष्ट धारणा चाहिँ के हो?
पहिला माग पुरा हुनुपर्छ अनि प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ। यदि चुनाव भयो भने यो जेन्जीलाई, शहीदलाई, यो सबै यो विध्वंसलाई यो धोका हो सर, यो चुनाव भनेको धोका हो,
चुनावमा जाँदाखेरि चाहिँ कार्यकारी, प्रत्यक्ष कार्यकारीको एजेन्डामा चाहिँ जानु पर्यो भन्ने तपाईँको धारणा।
भएर जानुपर्छ हो। प्रदेश खारेज गरेर विदेशमा भएकालाई मताधिकार दिएर प्रत्यक्ष कार्यकारी चुनाव चाहिँ गराउनुपर्छ, त्यति हो सर मेरो कुरा।
प्रत्यक्ष कार्यकारी आउँदाखेरि चाहिँ तानाशाही प्रविधि हुन्छ, त्यसको लागि पनि पाँचवटा छवटा चरणहरूको चाहिँ चुनाव गर्नुपर्छ, खर्चिलो हुन्छ, यो व्यवस्था नेपाल जस्तो देशमा सम्भव छैन भन्ने खालका विश्लेषकहरूले पनि भन्छन्।
पाँच वर्ष स्थिर हुन्छ नि त, आफ्नो विश्लेषण हुन्छ सर होइन। तर के छ भन्दाखेरि 15 वर्षमा 14वटा सरकार फेरियो क्या सर होइन, यो त गलत हो नि त, स्थिरता त हुनुपर्छ नि त। र संसदीय व्यवस्थामा जहिले पनि विदेशीहरूले सरकार बनायो क्या सर, जहिले पनि क्या, कमसेकम एउटा संसद जितेर होइन कि प्रत्यक्ष कार्यकारी जनताबाट निर्वाचित एउटा प्रधानमन्त्री भयो भने उसले धेरै कुरा गर्न सक्छ नि त होइन र। हो त्यसका लागि चाहिँ अनि 52 सालको युद्ध पनि यसैका लागि भयो है। अर्को भनेको चाहिँ भनौँ न,
त्यो रञ्जन माखा आइरहेको छ क्या,
झिङ्गा झिङ्गा
ल ल होइन होइन ठिकै छ होइन, एकछिन के यो बसुन्जेल क्या।
त्यही राखिदिनु न माथि।
अनि 52 सालको पनि त्यही भनेर प्रत्यक्ष कार्यकारी भनेरै गरे, घन्टीले पनि त्यही लेखेकै छ, कुलमानको पार्टीले पनि लेखेकै छ, हर्ककोले पनि लेखेकै छ, सबैले प्रत्यक्ष कार्यकारी गर्ने भनेर त भने नि त।
एमाले पनि सर्वप्रथम चाहिँ उसले त्यो अवधारणा लिएको थियो, पछि चाहिँ उसले ड्रप गरायो।
अनि हो त्यही भने सबैले भने नि त, भनेपछि त यो सबैले गर्ने भनेर भनिसकेपछि त भनेको काम गरौँ न।
तर जेनजी पुस्ताहरूले त्यो यो मागलाई चाहिँ एकमुष्ट माग बनाएको भएदेखि त्यो हुन सक्थ्यो होला। तर मिराज ढुङ्गानाको समूहले यो माग गर्ने, यता रक्षा बमको समूहले त्यो माग नगर्ने, अरू अरू समूहले अर्कै अर्कै कुरा गर्ने, जेनजीहरू नै यो मागमा स्पष्ट भएनन् अथवा एकजुट भएनन् नि त, समस्या त यहाँ पनि होला।
जेनजी तिन थरी भयो के, जेनजीहरू तिन थरी भयो के, एउटा चाहिँ पार्टीका जेनजी भए, एउटा सरकारको वरिपरि ढुकुर जस्तो बिरालो जस्तो दुध कुरेर बस्ने जेनजी भए, एउटा चाहिँ रियलवाला जेनजी भयो क्या, घाइतेहरू, शहीदहरू होइन, बरु मिराजहरू, परवेशहरू, टिकाहरू जो चाहिँ सडकमा लडिरहन् नि त, माघहरू तिनीहरू त होइन, तिनीहरू त डुप्लिकेट भइहाल्यो नि
रियलवाला चाहिँ को हुन् त? घाइतेहरू, शहीदहरू, सुदन गुरुङहरू चाहिँ
बाइक चल्ने पहिला पैदल हिँड्ने मान्छे अहिले चिल्लो कार चढेर हिँड्छ अहिले।
होइन होइन। अनि यसरी अब तिनीहरू चाहिँ होइन, यिनीहरू जो
रक्षा बमहरू,
होइन होइन,
होइन, यिनीहरू नि यिनीहरू सबै युएस एम्बेसी र बारबराबाट आएको टोली हुन् क्या होइन यिनीहरू है।
रक्षा बमहरू पनि होइन, तनुजा पाण्डेहरू पनि होइन, तर उनीहरू त आन्दोलनमा त थिए नि।
होइन, आन्दोलनमा त अब हामीले सबैले गर्दाखेरि आन्दोलनमा आयो भन्दैमा होइन, ती जसले एजेन्डा बिर्स्यो, जसले यो जेनजीका मागै बिर्स्यो, जसले शहीद बिर्स्यो, जसले घाइते बिर्स्यो, जसले सबै कुरा बिर्स्यो, तिनीहरूलाई त भन्नु भएन नि त। जेनजी त 96 लाख छन् नि, उमेर समूह हो नि, त्यसमध्येका रियल चाहिँ यिनीहरू हुन् है त। घाइतेहरू, शहीदहरू, अभिषेकहरू, प्रकाश बोहराहरू होइन, सुमन बोहराहरू, यिनीहरू चाहिँ रियल जेनजी हुन् है त।
23 गते तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी आन्दोलनमै थियौँ, हजुर आन्दोलनमै थियौँ।
तपाईँ आन्दोलनमै हुनुहुन्थ्यो? 24 गते?
फेरि हस्पिटलमा ड्युटी पनि गर्दै थियौँ, घाइतेहरूको उपचारमा पनि थियौँ।
24 गतेको आन्दोलनमा हुनुहुन्थ्यो भन्नुको अर्थ विध्वंसमा पनि सहभागिता हो।
होइन, म उपचारमा थिएँ, बिरामीहरू घाइतेहरूको उपचारमै थिएँ। 23 गते पनि म टिचिङ हस्पिटलमा अनि वीर हस्पिटलमा, म दुईवटा हस्पिटलमा उपचार गरिरहेको थिएँ। पहिला टिचिङमा थिएँ, आफ्नो ड्युटी सकेर अनि त्यता ट्रमा सेन्टरमा आएर सबैको उपचार गर्दै थिएँ म। रातभरि पनि उपचारमै थिएँ, दिनभरि पनि उपचारमै थिएँ म।
त्यो दिनको जसरी 23 गते जेन्जी पुस्ताहरूको सक्यो, है,
प्लिज सर, मलाई एकदमै गाह्रो भयो सर, प्लिज प्लिज, अन्तिम क्वेसन है प्लिज।
जेन्जी पुस्ताहरूको जसरी हत्या गरियो, त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म पनि बयानको लागि जानु भएको छैन, अटेर गरिराख्नु भएको छ। म यो गोली ठोकै हुन्छ तर म जान्न भन्ने कुराहरू आएको छन्। यसमा तपाईँको धारणा र सरकारले गर्नुपर्ने के हुन सक्छ?
सरकार हुत्यारा हो, यति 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 जसरी पनि उसलाई घिसारेर ल्याएर बयान गराउनुपर्छ। हामीले पनि त बयान दियौँ नि त, हजारचोटि बयान दियो होला अहिलेसम्म। हामीलाई त घरमै गएर कठार के अरे हतकडी ल्याएर लिएर हिँड्छ, उसलाई पनि घरैमा समातेर हतकडी ल्याएर आए भइहाल्यो नि। यत्र पुलिस यत्र सबैको संयन्त्र के काम यो है? हुत्याएर गृहमन्त्री, हुत्याएर प्रधानमन्त्री भएर यो भएको, यिनीहरूले राजीनामा दिनैपर्छ र यिनीहरूलाई कारबाही हुनैपर्छ। यति कुराहरू।
हस्, सबैले समय दिनुभयो।
हस्,
यस्तो अशक्त अवस्थामा पनि तपाईँले हामीसँग कुराकानी गर्नुभयो। आम नागरिकहरूले पनि हेरिरहनु भएको छ र तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ र तपाईँको एजेन्डामा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा त आगामी दिनहरूले पनि देखाउला। तपाईँहरूलाई सरकारको समर्थन र अन्य जेन्जी पुस्ताहरूको, बालेनहरूको समर्थन, रविहरूको समर्थन हुन्छ कि हुँदैन त्यो पनि भविष्यले देखाउला। आजको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई एकदम धेरै धेरै धेरै।
के छ स्वास्थ्य अवस्था के छ?
यहाँ माइती घरमा आउनु भएको छ, के को लागि, खास के हो समस्या तपाईँको?
म मेरो छोरो छोपेर ल्याउनु भएको छ जेनजी आन्दोलनको 12 गते ल्याएको कैलालीदेखि। कैलालीदेखि मेरो छोरालाई छोपेर 2 नम्बरको वडा कार्यालयको चौकीमा राख्यो। त्यताबाट अब त्यहाँ यताउता हातपात गर्छन् भनेर मेरा छोरालाई पछाडिबाट भगाएर धनगढी लग्यो। धनगढी लगेर मेरो छोरालाई टेकुमा पिट्यो।
होइन, के को लागि पिट्यो, किन कुटपिट गरियो, के भनेर समात्यो,
आन्दोलनमा अब जेनजी आन्दोलनमा आयो, पढ्यो अनि भिडियो हेरी हेरी पिट्यो मेरा छोरालाई होइन। हुने मुद्दा नहुने मुद्दा चलाइखिन्ड प्रहरीको बुढीले पनि मलाई पनि लात्तै लात्तैले हानेर मलाई पनि पिटिएको छ, मेरा श्रीमानलाई मात्रै होइन मलाई पनि पिटिएको छ भनेको छ। अनि उसको बुढीलाई घर पिट्न गएको मेरो छोरा घर पिट्न त गयो होइन नि त। अनि त्यसको बुढीले झुट मुद्दा हाल्न पाउन्न नि त त्यसरी।
अहिले कहाँ हुनुहुन्छ?
अहिले छोरो यहीँ छ उइमा सुन्दराको
सुन्दर
सेन्टर जेल।
सेन्टर जेलमा छ।
अब के हो त तपाईँको माग?
मेरो माग जति हाम्रा छोराछोरी भित्र बढेका छन् 1100 कतिजना भन्नुहुन्छ, त्यतिलाई हाम्रा छोरालाई रिहाई गरिदिनु पर्यो सुशीला कार्कीले होइन। ओम प्रकाश खरेल गर्ने हुन् कि सुशीला कार्की गर्ने हुन् कि हाम्रो छोराले माग पाउनु पर्यो पुरा।
होइन, के को लागि के भनेर समातेको हो? जेनजी आन्दोलनमा के भनेर के आरोप लगाएको
जेनजी आन्दोलनमा अब के भनेर मुद्दा चलाएको छ, पुलिस मार्यो भनेर केसमा,
भनेको के मुद्दा चलाएको
ज्यानमारा केसमा,
ज्यान मारा केसमा भनेर।
पुलिस मार्यो भने?
हजुर 17 वर्षका बच्चाले दुईटा पुलिसलाई मार्न, दुईटा पुलिसलाई लखट लखट मार्न सक्छ?
अब त्यो भिडियो हेरेर
17 वर्ष अब मेरो छोरो 17-18 वर्षको
तपाईँको छोरोलाई समात्नु के कारणले समात्यो होला जस्तो लाग्छ? केही अगाडि पछाडि केही त्यस्तो घटनाहरू केही थियो कि
घटना भन्नाले उता पुलिस मरेको, यता मेरो छोरो गयो समात्यो।
भने चाहिँ कसरी समात्यो? भिडियो हेरेर समात्यो कि?
अहिले जो मान्छे पौडिराखेको छ यिनीहरू निर्दोष छन् हेर्नु, किनभने तिनीहरू अगाडि गएर फोटो खिच्ने, भिडियो बनाउने, यसो त्यसो गरेर त्यो चाहिँ एउटा रमाइलो गरेको देखिन्छ हेर्नुहोस्।
अनि त्यो रमाइलो गरेको त्यो देखिन्छ।
त्यसमा चाहिँ यिनीहरूलाई समाउँदै लाँदै जेल हाल्दै गरेको छ।
त्यसमा चाहिँ अब उहाँले भन्दा पनि
त्यसमा मेरो छोरो पनि छ, त्यसमा उसले केही पनि गरेको छैन। कोही साथीहरूले यसो गरौँ भन्ने उसो गरौँ भन्ने एउटा उक्साको भरमा चाहिँ लगेर त्यही
म चाहिँ
अहिले चाहिँ रोक्नु
कुरालाई समातेर
के भन्छु भने
है सर, अब म भन्छु सुदन गुरुङ भाइले पनि
एउटा भिडियोमा देखियो भन्दैमा चाहिँ त्यही भिडियोलाई आधार मानेर लगेर जेल हाल्ने काम गरिएछ। यो तुरुन्त रिहा हुनुपर्छ, रिहा भएन भने छोडिँदैन, हामी जे गर्नुपर्छ गर्छौँ।
रिहा हुन पर्यो, एक्लै छोरा होइन। सुदन गुरुङले पनि भाइले भित्र गइखिन्ड राजनीतिमा अहिले पार्टी खोल्न पाइँदैन, हाम्रा छोराछोरीलाई रिहाई गर्न पर्यो, त्यसपछि पार्टी खोलोस् कोही नखोलोस् हामीलाई मतलब भएन
यो दोषी छ भने दोषी हो भन्नुपर्छ, होइन भने छोड्न पाइँदैन, यसरी जेल हाल्न पाइँदैन, यो अपराध हो। जे मन लाग्छ त्यही
यहाँनिर चाहिँ
होइन।
गरिदिने।
अनि अहिलेको जस्तै सुदन गुरुङ कसैलाई भेट्नु भएको छ जेनजी?
सुदन गुरुङलाई 2 दिन मैले फोन गरेँ, 2 दिन उठाएँ, दिदी रिहाई गर्छु भन्नुभयो होइन। हिजो गऱ्यौँ कल उठेन, आज बिहान गऱ्यौँ स्विच अफ छ मोबाइल होइन।
त्यो विषयमा गृह मन्त्रालय, प्रधानमन्त्री केही विज्ञप्ति, केही निवेदनहरू केही दिनुभएको छ हामीलाई?
हामीले त्यस्तो केही दिया छैन, अहिले दिया छैन होइन।
मैले
अब अङ्कलले के भन्नुभयो थाहा छैन।
मन्त्रालय मार्फत चाहिँ मैले जानकारी चाहिँ दिएको छु होइन। यो चाहिँ के छ भने म पनि आन्दोलनमा संलग्न व्यक्ति हुँ, म फ्रन्टलाइनमा अगाडि उभिएको व्यक्ति हुँ है। यहाँ चाहिँ यो पहिला र अहिले भएका गतिविधिहरू सेम छन्।
कस्तो हुन्छ भने तपाईँको मैले एउटा घटना पहिला पनि थाहा छ, म पनि बिना कारण चाहिँ मैले हिरासत बस्नु परेको व्यक्ति हुँ। वैदेशिक रोजगारका मुद्दा उठाउँदै गर्दा यहाँ चाहिँ कस्तो देखिन्छ भने तपाईँको असम जिल्लाको एउटा केस हेर्ने हो भने पनि मारे एउटा नमारेको ठाउँमा चाहिँ भित्र करेन्ट लगाएर बच्चालाई मैले मारेको भन्न लगाएको केस थियो है।
भन्न लगाए मेरो छोरालाई त तल खुट्टामा हानेको छैन, फिलामा हानेको छ क्या मेरो छोराको खुट्टाको, होइन?
यो केस पनि सेम त्यही छ। हो ठिक छ, एकजना अनुपम होइन, एकछिन एकजना सुन्नु न, एकजना अनुपम भण्डारी हो, उसले खुकुरी हानेको छ, उसले चाहिँ उसलाई मारेको छ, भिडियोद्वारा प्रमाणित हुन्छ भने हाम्रो भाइ उहाँको छोरोलाई छोडिदियो भन्दैन हामी।
गरिबको छोरा भित्र लिएर हाल्नु हुने, धनीका छोराले उतिखेर छुटिहाल्नु पर्ने।
गल्ती गरेको छ, गलत हो, उसलाई चाहिँ फाँसीको सजाय पनि दियोस्, त्यो स्वीकार्य छ। तर कुरा के हो भने खुकुरी हान्ने व्यक्ति को हो, प्रहरीलाई मार्ने व्यक्ति को हो? एकजना अनुपम भण्डारी त्यो मरेको लासमाथि छुँदै गर्दा उसको ड्रेस नम्बर हेरेर घरबाट पक्रेर ल्याएर अहिले चाहिँ हो कानुनी कटघरामा लिएर छानबिन गर्न पाउनुहुन्छ।
अनि
अहिले पुलिसले कुटी कुटी उसको चाहिँ खुट्टा चाहिँ अहिले चाहिँ तपाईँको सुन्निएर फेरि चाहिँ तपाईँको सुकिसक्यो।
सुक्न लागिथाल्यो के, सुक्दै जान लाग्यो फिला,
भनेपछि यसरी उहाँले कुट्नु भनेको कतिसम्म जायज हो, कतिसम्म अजायज हो?
भनेपछि प्रहरीले कुटेर आरोप स्वीकार्न लगाएको अवस्था हो।
एकदम त्यसमा नो डाउट,
टेकुमा पिट्यो, टेकुमा
अब मेरो छोरालाई लात्तै लात्ताले हानेर तैँले हो मैले पिटेको छु भन्, दुईपल्ट पिटेको हुँ भन् भन् भनेर यस्तो भनेको छ।
त्यसमा नो डाउट हो। मैले भने नि त है, हो तपाईँको यहाँसम्म यति गरेको छ अहिलेको सरकारले पनि।
मलाई के भयो तँलाई भन्दाखेरि उसले रुँदै भन्यो मलाई लात्तै लात्ताले हिर्काएको छ, लात्तै लात्ताले हिर्कायो भनेपछि हिर्काएँ भने मैले यसरी हिर्का भने भन् भनेर भनेपछि मैले भन्न बाध्यता भएँ भनेर उसले बयान गरिरहेको छ।
उसले उसको बयानमा पनि उसलाई चाहिँ दिन के लगाएको छ भने यति तनाव दिएर यति टर्चर दिएर उसलाई चाहिँ बयान दिन लगाएको छ।
अनि मेरो श्रीमानलाई मार्यो, मलाई पनि लात्ताले हान्यो भनेको छ।
यसमा घोर निन्दा छ। ओमप्रकाश अर्यालज्यूको ध्यान यहाँतिर ध्यान आकर्षण होस् है।
उसको श्रीमतीलाई उसको घरमा पिट्न गयो मेरो छोरो।
अब उसको श्रीमतीको बयान के छ भने श्रीमती त्यो दिन घरमा छ, मलाई पनि कुट्यो भनेर उसले चाहिँ निवेदन हालेको छ।
त्यस्तो झुटो आरोप लाउनु पाइन्छ? पाइँदैन नि त। त्यसै निवेदन हालेको छ त्यो पनि।
भनेपछि सत्य छानबिन होस्। ओमप्रकाश अर्यालज्यूलाई यहाँबाट अनुरोध गर्दछु, तपाईँको यो कार्यकालमा तपाईँले राम्रोतिर चाहिँ जानु होला भन्न चाहन्छु है।
म त हेर्नु, म त छोड्दै छोड्दैन होइन, म मेरो छोरो रिहाई हुन पर्यो। जति छोरा हाम्रै हुन्, घाइते भएका पनि मर्या पनि छोरा हाम्रै हुन्, जनताका सबै छोराले रिहाई गर्न पाउनु पर्यो। एउटा देशका लागि लडेका छोरो हो, देशका लागि गएका हुन् यिनीहरू। जस्तै 23 गते यिनीहरूले गोली नहान्दाखेरि 24 गते किन जान्थे रोडमा, होइन?
76 जना मारेका मान्छेहरू खै त भने क्या, एकजना प्रहरी मारेर चाहिँ यिनीहरू यस्तो गर्छन् भने 76 जना मारेको त तिनीहरूलाई पनि खुरमा हाल्नु पर्यो नि त।
किन हान्यो? यदि यस्तो गर्ने त्यो कानुन लाग्दैन।
त्यो हो क्या कुरा।
अहिलेसम्म भ्रष्टाचारी ती छन्, मार्ने ती छन्, खुल्लाम खुल्ला आरिकन कार चिल्ला चिल्ला कार चलाइकन हिँडिरहेछन्। अहिले गरिबका छोरा घाँस दाउरा गरी कमाइकन पर खाडीका मुलुकमा कमाएका छोरा लिएर जेलमा हाले हामीलाई राम्रो लाग्छ सर? त्यस्तो गर्न पाउँछन् यिनीहरूले? अझ नारा लगाइकन भोलिको दिनमा यिनीहरूले यो संविधान मुद्दा यो खारिज नगर्दासम्म यिनीहरूले जित्यो भने पुराना नेताले यिनका छाला छडाइ छडाइकन कुट्छन्, थाहा छ कि नै? यिनीहरूले त संविधान पुरै खारिज गर्नुपर्छ। यसरी पिट्न पाइन्छ? मेरा छोराको बेहोस सिंह हत्या गरेको छ सर, हेर्नु मैले मेरो छोरा लागि मैले न्याय पाउनुपर्छ, होइन भने सुशीला आमाले पनि सुनिदिनु पर्यो। एउटा महिलाले घरको चुलो चौको चला जस्तो हुन्न, यत्रो यो देश चलाउनु पर्ने छ। एउटा बस्न र उठ्न नसक्ने मान्छेले राजनीतिमा गएर चलाउनु पर्यो नि त्यो। मेरो जेन्जीले यसो गर, अर्को जेन्जी आएर यसो गर उसो गर भनिरहेछ भनेर यिनीहरूले गरिरहेछन् नि, त्यो गर्न पाउन्न सर। रिहाई हुन पर्यो, हाम्रा बाबुलाई रिहाई गरिदिन पर्यो। 1175 जनाका बामा रोडमा सडकमा आयो भने त्यहीका पछाडि पनि त 200-300 जना आउने पनि त हुन्न नि त। अनि त्यो केही हुन्छ त? अनि त्यसरी पिट्न पाइन्छ? जसरी म रिहाईको माग माग्न आएँ म भोलि आजदेखि म अनुसन्धान यहीँ बस्छु, अनुसन्धान म यहीँ बस्छु, जो छन् म यहीँ सुत्छु।
अनसन।
मेरो छोरो रिहाई नहुँदासम्म म जान्न, हेर्नु म जान्न, त्यही हो मेरो। उहाँ पनि बोल्नु दिनु।
पुनर्लेखन, अन्तरिम संविधान पुनर्लेखनमा गएर पूर्ण संविधान लेखनमा जानुपर्छ। त्यसले मात्र त्यो पोइन्टबाट मात्र तपाईँको चाहिँ यो निकासको ढोकाहरू खोल्छ।
के कुरा राख्नुहुन्छ कि तपाईँले 2 वर्षमा केही भन्नु भएको थियो, के कुरा छ कि तपाईँको मनमा लाग्यो?
अब मेरो कुरा त यही नै हो, सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहेका टोल टोलबाट चाहिँ तपाईँहरू चाहिँ त्यहाँ सबैका चाहिँ नामहरू सङ्कलन गरेर आउनुहोस्। त्यस पछाडि तपाईँको चाहिँ नि त्यो सरकारले त्यो जुन किसिमको बाट सरकार बन्छ त्यसले अन्तरिम संविधान लेख्छ। अन्तरिम संविधान लेखेपछि पुनर्संविधानको अर्को लेखनमा गएपछि मात्रै तपाईँको चाहिँ नि त्यो अन्तरिम संविधानले नै तपाईँको चाहिँ यी सबै गलत काम गर्ने सबै पात्रहरूलाई दण्डित गर्छ। त्यसलाई अनि जेलको सजाय त्यो पात्रले मात्रै गर्न सक्छ।
तपाईँलाई फेरि किन जेल हालेको त फेरि?
कसलाई? त्यही त मलाई जेल हाले होइन नि त। 93% नेपाली जनताको आवाजलाई बन्धक बनाएको हो पत्रकार महोदय। यो त तमाम राष्ट्रको तपाईँहरू सबैलाई थाहा छ, तर तपाईँहरू एकचोटि त्यहाँ आउन सक्नु भएन। आज मिडिया स्वतन्त्रता रहनु भयो त।
हामी त हिजो पनि तपाईँको
हिजोको कुरा होइन, जतिखेर 2 वर्ष बन्धक बनाउँदाखेरि तपाईँहरूले कहिले आएर क्यामेरा खिच्नुभयो?
तर क्यामेरा खिच्ने अधिकार कसलाई दियो भने मानव तस्करलाई चाहिँ तपाईँको क्यामेरा खिच्ने अधिकार दियो।
दोषी भएपछिमा अदालतले कारबाही दिने हो।
तर मानव तस्करमा संलग्न भएको पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतका तमाम पूर्व शेरबहादुर देउपा, केपी शर्मा ओली, झलनाथ खनाल होइन, यी लगायत सबै त्यसैको कमिसनका भागीदार त उहाँहरू हो नि, तपाईँहरूलाई छर्लङ्गै थाहा छ नि। तर यो भन्दै गर्दा मलाई मार्न सक्छन् होइन, उहाँहरूले विभिन्न दाजुभाइहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ मार्न सक्छन्, तर तपाईँहरू जन्मिनु होला, यो आवाजलाई करोडौँमा चाहिँ तपाईँहरू
मारिया पनि छन् अझ।
त्यो
अहिलेको नयाँ दललाई के भन्न चाहन्छ रवि
जन्मेर चाहिँ मेरो साथ पुऱ्याउनु।
अहिले जुन रवि बालेनको जुन एकता सहमति भयो, यो विषयमा के भन्नुहुन्छ?
लगायतको रासपलाई?
उहाँहरू रविजी त पहिले पनि तपाईँको चाहिँ सहकारी ठगीमा चाहिँ जुन किसिमको परिसकेका रवि शालिग्राम पूर्णसाइनी जस्ता किसिमको जुन उहाँहरू नै त्यही संविधानमा टेकेर गृहमन्त्री भइसकेका, विभिन्न मेयर भइसकेकाले त्यही खरानीको टेकामा टेकेर गएर चाहिँ अब यो निकास कहाँबाट खोल्नु? उहाँहरूले प्रत्येक नागरिकको रोजगारीको व्यवस्थापन गर्न सक्नुहुन्छ। उहाँहरूको त्यो 8005 नम्बरको दर्ता नम्बर 93% जनताको चाहिँ क्षतिपूर्ति सहितको माग चाहिँ उहाँहरूले पुरा गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यस कारणले यो संविधानमा यो खरानी भएको चिजमा टेकेर खरानीमा बसेर हामीले चाहिँ एउटा विषयको चाहिँ।
उक्त सम्बन्धमा हामीले विगतका कैयौँ वर्षदेखि न्याय, सुशासन र समृद्धिका लागि निरन्तर सङ्घर्ष गर्दै आएको कुरा हजुरमा अवगत नै छ। यसपटक पनि हामीले राष्ट्रको बृहत्तरीको क्रममा गर्दै राष्ट्रले निकास पुर्याउनु पर्ने मागसहित माइतीघर मण्डलामा आमरण अनसन बसेको कुरा हजुरमा सन्देशमूलक नै रहेको छ भन्ने हामी विश्वास गर्दछौँ। हाम्रो एउटा सानो अभ्यासले गर्दा राष्ट्रको मुहार परिवर्तन हुनेछ भन्ने हामी आशावादी छौँ। तसर्थ यो एउटा सानो प्रयासलाई सफल बनाउनको निम्ति हजुरहरूको शिक्षालयबाट शिक्षक, कर्मचारी एवं विद्यार्थीलाई माइतीघर मण्डला पठाइदिनु हुन विनम्र अनुरोध गर्दछु। शान्तिपूर्ण तरिकाले हुने यस कार्यक्रम सभ्य र भव्य तरिकाले हुनेछ भन्ने प्रति हामी सम्पूर्ण आशावादी छौँ। समय 11 बजे, स्थान माइतीघर मण्डला। धन्यवाद।
भनेपछि फेरि जेनजी आन्दोलन गर्न खोजेको हो कि के हो यो विषय भन्नु?
होइन होइन होइन, हामी एकदम शान्तिपूर्ण जाने हो, चिल गर्ने हो, एकदम बस्ने हो।
होइन, त्यो 23 गतेको आन्दोलन नि, आन्दोलन जुन पनि शान्तिपूर्ण भनेर नै हुन्छ, त्यो 23 गतेको घटना जस्तो भयो
हजुर हजुर, त्यो त मिस्टर ओलीले होइन, त्यो त मिस्टर ओलीले हल्का गन्छन पड्काइदिए होइन, त्यो भएर मात्र हो। नत्र त अगाडि यहीँ बसेको हो दाइ, मै बसेको हो यहाँ अगाडि फ्रन्ट लाइनमा बसेको हो म।
भनेपछि आन्दोलन हुन्छ। अब यो कति गतेबाट हो?
होइन, आन्दोलन हुन्छ भन्ने होइन कि दाइ, तपाईँ फेरि म्यानिपुलेट नहान्नु न। ट्याक्क शान्तिपूर्ण जाने हो, बस्ने हो, शान्तिपूर्ण हाम्रो माग के हो भनेर सरकारको जुन नजर छ नि हामीतिर फोकस मात्र गराउनु खोज्यो, अरू त्यस्तो केही होइन।
तपाईँ कसलाई आह्वान गर्दै हुनुहुन्छ अहिले?
यो निकोलसजी जसलाई आह्वान गर्दै हुनुहुन्छ, म पनि त्यसलाई आह्वान गर्दैछु।
कसलाई?
सरकार।
सरकारलाई यहाँ आउनका लागि आह्वान गर्दै हुनुहुन्छ कि हाम्रो माग पुरा गरिदिनका लागि आह्वान गर्दै?
हजुर, होइन होइन होइन, सरकारलाई माग पुरा गरिदिनु भन्न आह्वान गर्दैछु।
आज कति दिन भयो तपाईँहरूको?
सरी,
आज कति दिन भयो तपाईँहरूको आमरण अनसन बसेको?
छैटौँ दिन हो आज।
छैटौँ दिन भयो।
हजुर,
अहिलेसम्म सरकारको पक्षबाट कोही आउनु भएको छ भेट्न कि नै?
त्यो चाहिँ म नि भर्खरै भर्खरै आएको, तपाईँ जस्तै हो। म चाहिँ कलेजबाट निकोलसजीको समर्थनको लागि आएको हो कि,
भनेपछि निकोलस भुसालको के अरे उसमा
डाक्टर निकोलस भुसाल।
सपोर्टमा आन्दोलन गर्न विद्यार्थीहरूलाई बोलाउनु भएको
हजुर, आह्वान गर्दै हुनुहुन्छ निकोलस भुसालजी। अनि उहाँको यो लेटर चाहिँ मैले पढ्दै हो।
यसमा केही घुसपिट भयो भने जिम्मेवारी कसले लिनु?
त्यो त अब निकोलसजीलाई सोध्नुपर्छ, म नि भर्खरै आएको हो।
अर्को विषय सोध्छु म, हिजो मात्रै बालेन र रवि लामिछाने जुन सहमति भएको छ कसरी हेर्नुभएको छ विषय?
हजुर हजुर,
रवि लामिछाने र बालेन शाहबीच जुन सहमति भयो यो विषयलाई कसरी हेर्नुभएको छ?
ए रवि र बालेनजी भनेर चाहिँ पहिल्यैदेखि देशप्रेमी मान्छे होइन। अब बालेन दाइले त केही गर्छन् भनेरै हामी एकदम पहिलाको पालि पनि मैले घरमा एकदम इन्फ्लुएन्स गरेर बालेनजीलाई नै भोट गर्न लगाएको हो होइन। बालेनजी सप्ताहमा आउनुभयो भने चाहिँ केही, बालेन दाई के सप्ताहमा आउनुभयो भने चाहिँ केही गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। साथै रविजी पनि त्यस्तो नराम्रो मान्छे त होइन, उहाँले पनि केही गर्नुहुन्छ भन्ने पूर्ण आशावादी छु म।